शाहीले सिङ्गो इतिहास नबोलिकन तपाईँको चाहिँ बोल्ने, यही ढङ्गको छाडापनले बोल्ने हो भने म माओवादीको पार्टीको केन्द्रीय सदस्यको हैसियतमा म आजै पनि तपाईँको चाहिँ हाम्रा सिङ्गो चाहिँ भातृ सङ्गठनहरूलाई उर्दी जारी गर्न चाहन्छु, हैन। यिनको ढाड कति बेला भाँचिन्छ भन्ने कुरा चाहिँ तपाईँ चाहिँ अब यिनले हेक्का राख्न जरुरी छ। म पार्टीको केन्द्रीय सदस्य भएको कारणले गर्दा, युवा नेता भएको कारणले गर्दा यो देशमा हरेक युवाहरूको उत्तरदायित्व वहन गर्नुपर्ने, इतिहासको जिम्मेवारीहरू भोलि पुरा गर्नुपर्ने हाम्रो चाहिँ भन्नुहोस् न एउटा चाहिँ तपाईँको दृष्टिकोण भएको कारणले गर्दा ज्ञानेन्द्र शाहीहरूले बोलेका हरेक शब्दहरूको चाहिँ उत्तरदायित्व वहन गर्न तयार हुने कि नहुने? यदि भएन भने ज्ञानेन्द्र शाहीको ढाड जति बेला पनि जहाँ पनि भुत्किन सक्छ। म नेपालको संसदलाई मात्र भएर म बोलिरहेको छैन। मैले एउटा ज्ञानेन्द्र शाही भन्ने पात्रलाई उनलाई हामीले जति बेला पनि जहाँ पनि यो तपाईँ मलाई कुनै यो हाम्रो डर सर त्रास भन्ने कुरा होइन। नेपालको यिनी संसद छन् भनेर हामीले डराउने कुरा पनि होइन। राजावादीहरूले र मुख्य कुरा तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले आफूले आफूलाई आफ्नो बोलीमा लगाम लगाएनन् भने यिनले गणतन्त्रको स्टेक होल्डर जसले तपाईँको चाहिँ भित्र
होइन, यो भौतिक आक्रमणको कुरा गर्नु भएन, होइन, तर्कको जवाब तर्कले दिनु पर्यो, होइन, क्वेसनको एन्सर गर्नु पर्यो। तर अब यो भौतिक कारबाहीमा उत्रिने कुरा चाहिँ भएन।
होइन उनले तर्क दिनु पर्यो, उनले तर्क दिनु पर्यो।
हेर्नुहोस्,
होइन, हामीले के भन्यो भने उनले के भने, उनले आतंककारी भने। साँच्चै आतंककारी हो भने माओवादीले आफ्नो रूप कसरी देखाउँछ भनेको त उनलाई थाहा होला नि त्यो कुरा। फेरि यति चाहिँ म भनिदिन्छु।
च्यालेन्ज हो यो।
उनीसँग तर्क गर्नको लागि हामीलाई यस्ता बगमफुसे एउटा त नलेजेबल नभएको मान्छे, हामी दुई तिनवटा डिग्री होल्डर गरेर कम्तीमा पिएचडी गर्न लागेको मान्छेहरूको बिचमा यिनीसँग हाम्रो तर्क हुँदैन।
तर जनताले त ज्ञानेन्द्र शाहीलाई मन परायो नि सर, हेर्नुहोस् त,
तर्क त होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, ज्ञानेन्द्र शाहीले किन मन परायो भन्दा तपाईँको त नेपालमा चाहिँ नेताहरूलाई गाली गरिदिएपछि ज्ञानेन्द्र शाही मात्र होइन, तपाईँले गाली गर्नुहोस् न, तपाईँले अहिले मिडियाबाट गाली गरिदिनुहोस्, नेपालमा चाहिँ मिडियाबाट गाली गर्ने। अहिले तपाईँको चाहिँ जसले संसदभित्र तपाईँको चाहिँ राजाको विषयमा चाहिँ राजा भनेर चाहिँ जसले बोलिरहेका छन् तिनलाई पनि कस्टडीमा राख्नुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। जस्तै यसको मतियारको रूपमा सबैभन्दा बढी अराजक, सबैभन्दा बढी उनले उनले होइन, उनी त तपाईँको यस्ता बगमफुसे पात्र हुन्।
तपाईँले चिन्नुहुन्छ नि उहाँलाई, होइन? भारत पढ्दाखेरि चिन्नु भयो नि तपाईँले?
हेर्नुहोस्, म त हिजो भारत पढ्दाखेरि, म त हिजो भारतमा चाहिँ दिल्लीमा पढ्दाखेरि अभानेविसङको विद्यार्थी अध्यक्ष भइरहँदाखेरि, अभानेविसङको विद्यार्थी अध्यक्ष भइरहँदाखेरि र म माओवादीको चाहिँ तपाईँको चाहिँ पार्टी कार्यकर्ता र भन्नुहोस् न विद्यार्थी अध्यक्ष भइरहँदाखेरि उनले आएर हाम्रो दिल्लीको मातहतमा 2016, म त डेट पनि थाहा छ मलाई, 2016 को सेप्टेम्बर अक्टोबरतिरको घटना हो। उनी आएर चाहिँ तपाईँको हाम्रो दिल्ली र एनसिआर सम्बन्धीको चाहिँ तपाईँको चाहिँ हाम्रो अध्यक्ष नरेश भण्डारी हुनुहुन्थ्यो, तपाईँ सचिव ध्रुव ओली भन्ने हुनुहुन्थ्यो। उहाँसँग आएर मलाई चाहिँ तपाईँको म माओवादी हो र मलाई माओवादीको सदस्यता, विद्यार्थीको माओवादीको भारतको सदस्यता दिनु पर्यो, किनकि म पनि सिए पढ्दैछु भन्नुभयो। हामीले सोध्यौँ तपाईँले सिए कुन लेभलमा पढ्नु भएको छ भन्दाखेरि उहाँको सिएको सिपिटी भन्ने फेज एउटा प्रारम्भिक फेजमा उहाँले पढ्यो, स्टार्टिङ फेजमा पढ्नु भएको थियो।
स्टार्टिङ फेजमा।
उहाँको प्रश्न हिस्ट्री नेपाली जनताले के बुझ्नुपर्छ भने उहाँले 3 पटक चाहिँ त्यो सिपिटी भन्ने कोर्स हुन्छ, त्यो अति सजिलो हुन्छ, त्यो 200 मार्क्सको फुल मार्क्स हो। उनी चाहिँ 100 मार्क्स ल्याउँदाखेरि पनि नसकेर अति कमजोर भएर 3-3 पटकसम्म फेल भइसकेपछि अन्तिममा पास भएर दिल्लीमा टेक्न गएका थिए। दिल्ली टेक्दाखेरि उनले आइपिसिसी लेभलको फाउन्डेसन लेभलको, नेपालमा चाहिँ आइक्यान अन्तर्गत कोर्स सञ्चालन हुन्छ, त्यसलाई चाहिँ फाउन्डेसन लेभल कोर्स भन्छ। इन्डियामा चाहिँ आइपिसिसी भनेर आइपिसिई भनेर हामीले चाहिँ कोर्स भन्छौँ। यो आइपिसिसी लेभलको कोर्स चाहिँ के हुन्छ भन्दा 9 महिने कोर्स हुन्छ। त्यो 9 महिने कोर्समा चाहिँ यिनी चाहिँ पटक पटक पढ्न नसकेर फेल भएर त्यसपछि दिल्लीको चोक चौतारोहरूमा तपाईँको चाहिँ भन्नुहोस् न भौतारिएर तपाईँको के गर्ने कसो गर्ने भन्दाखेरि दिल्लीमा टिक्न नसकेपछि जुम्लेली मान्छे परे, घरबाट पनि त्यति धेरै सपोर्ट नपरेपछि दिल्लीमा बस्दाखेरि एउटा व्यक्तिलाई करिब महिनामा 20,000 जति खर्च लाग्ने भएको कारणले गर्दा त्यो खर्च धान्न नसकेपछि यिनी चाहिँ तपाईँको भौतारिएर बेङ्गलोरमा चाहिँ नेपालीहरूले चाहिँ काम पाउँछन् भनेर यो सिएको तपाईँको चाहिँ फ्याटर्निटीभित्र, दिल्ली त एकदम ठुलो तपाईँको चाहिँ सिएको हब हो, सिएको हबभित्र उनी चाहिँ कुरा चर्का गर्ने, ठुला कुरा गर्ने र आफू पटक पटक फेल भइसकेपछि उनको आफ्नो उनले यस्तो फटा यस्तो लम्पट तपाईँको आर्टिकलसिप ट्रेनर भएर पनि तपाईँको चाहिँ अडिट गर्नको लागि चाहिँ आइपिसिसी लेभलको 9 महिनाको आइपिसिसी लेभल भन्ने फाउन्डेसन लेभलको कोर्स पास गर्नुपर्छ।
होइन, आर्मीकै हतियारको अडिट गरे भन्छ नि त।
फाउन्डेसन लेभलमा दुईवटा ग्रुप हुन्छन्, एउटा ग्रुप 1 हुन्छ, एउटा ग्रुप 2 हुन्छ। त्यो ग्रुप 1 र ग्रुप 1 पास गरिसकेपछि ग्रुप 2 इक्जाम दिँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अडिटमा चाहिँ तपाईँको जोइन भइसकेपछि बल्ल उनले चाहिँ तपाईँको नेसनल लेभलका चाहिँ बिग कम्पनीहरूमा जोइन गर्न थालिसकेपछि मात्र, V4 company भन्छ त्यहाँ हामीले होइन, त्यो कम्पनीमा जोइन गर्दाखेरि मात्र यिनी जब आइपिसिसी लेभलको फाउन्डेसनै पास भएनन् भने यिनले कसरी अडिट गरे? यिनी सबै भ्रम तपाईँको छरेर नेपालमा जुम्लाबाट चाहिँ यिनले सांसद जित्न सफल भए। नेपाली जुम्लेलीहरूले चाहिँ अहिले, र म अहिले पुग्दै थिएँ, ज्ञानेन्द्र शाहीको विषयमा ज्ञानेन्द्र शाहीको उदण्ड चाहिँ तपाईँको चाहिँ मुकुण्डो चाहिँ उदण्ड हुन होइन, उनले मलाई चिन्ने नचिन्ने सरकार छैन, मैले उनलाई चिन्थेँ।
तपाईँलाई चिन्छन् उहाँले, राम्रोसँग चिन्छन्?
मैले किन भन्दा मेरो विद्यार्थी सङ्गठनको दिल्ली अन्तर्गतको पार्टी सदस्यता लिन होइन सदस्य दिन आइसकेपछि हामीसँग यो कुरा आयो, मैले यिनलाई भेट्छु नि त, यी कस्ता पात्र रहेछन् भनेर मलाई चाहिँ भाइहरूले चाहिँ दाइ यतिको पात्रलाई चाहिँ भेट्नुपर्छ तपाईँले भनेर आइसकेपछि कस्ता रहेछन् भनेर हामीले खोजी तलास गऱ्यौँ हप्ता दिन, तर उनी चाहिँ बेङ्गलोर फरार भइसकेका रहेछन्।
होइन, तपाईँको सङ्गठनमा सदस्य दिनुहोस् भनेर आइसकेपछि
र बेङ्गलोर चाहिँ उनले के भन्दा दिल्लीमा चाहिँ आफ्नो मुख देखाउन नसकेको कारणले गर्दा आफ्नो हरिबिजोग अन्त बिजोग भइसकेपछि बेङ्गलोरमा गएर उनी गए, केही काम गरे, एकाध डेढ वर्ष जति चाहिँ उनले चाहिँ अरू नेपालीहरूले जसरी काम गर्ने भाँडा मोल्ने साँडा मोल्ने यताउति सबै चिजहरूमा यिनले चाहिँ तपाईँको आफू बाँच्नको लागि अझै पनि सिएमा खुट्टा टेक्छु कि भन्ने हिसाबले उनले काम गरेका हुन्। त्यहाँ असफल भइसकेपछि त्यहाँ उनले सङ्घर्ष गरे, उनी नेपाल आए।
होइन, त्यो त उनको अब सङ्घर्षको कुरा हो होइन।
नेपाल आइसकेपछि उनले सिधै के गरे भन्दा भौतारी रहेका थिए, एउटा त तपाईँको पसल खोलेको थिए, त्यो पसलमा पनि उनले चाहिँ तपाईँको एउटा किराना पसल चलाएका थिए, त्यो किराना पसलमा पनि यिनले चाहिँ तपाईँको चाहिँ सफल हुन नसकेपछि यिनी के गर्ने कसो गर्ने भन्दै थिए। त्यति बेला नेपालमा संविधान जारी भएर नेपालको चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न एउटा चाहिँ मुभमेन्टको अगाडि बढिरहँदाखेरि ज्ञानेन्द्र शाहीले चाहिँ राजावादी तत्त्वहरूलाई बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीलाई भेटिसकेपछि डाक्टर सुरेन्द्र भण्डारीको सिङ्गो गाइडेन्समा चाहिँ यिनले चाहिँ तपाईँको चाहिँ के गरे भन्दा यिनलाई डाटा वाइज बोल्न सिकाउने, यिनले यो गर्ने ऊ गर्ने सबै गाइडेन्स महिनाको म तपाईँलाई भन्छु आज खाना नपाएर यो कुरा चाहिँ च्यालेन्ज गर्छु मैले, किनकि सुरेन्द्र भण्डारीसँग म पटक पटक अन्तर्वार्ता छ मेरो, सुरेन्द्र भण्डारीसँग मेरो छ महिनाको 25,000 बालकृष्ण नेउपानेले आफ्नो अफिसबाट सुरेन्द्र भण्डारीले र बालकृष्ण नेउपानेले महिनाको 25,000 दिने शर्तमा यिनलाई आफ्नो अभियानमा लिएर आएका हुन् पहिला।
ओके,
यो कुरा सोध्नुहोस् ज्ञानेन्द्र शाहीलाई पनि, डाक्टर सुरेन्द्र भण्डारीलाई पनि सोध्नुहोस् र बालकृष्ण नेउपानेलाई पनि सोध्नुहोस्। यो कान्तिपुरको ट्रेडमा चाहिँ यिनको बालकृष्ण नेउपानेको चाहिँ आफ्नो अडिट ल फर्म छ, त्यो ल फर्मबाट चाहिँ उनले चाहिँ महिनाको 25,000 दिने, तर नेपालमा गणतन्त्रको विरुद्धमा तपाईँको चाहिँ बोलिरहने र नेपालका नेताहरूको विरुद्धमा मात्र बोल्ने काम तिम्रो भनेर यिनले आफू खाना नपाएपछि आफू खाना नभए अभियन्ता गरे।
छ अभियान थाले होइन।
यिनले अभियन्ता गरिसकेपछि यस्तो वितण्डा मचाए, यस्तो वितण्डा मचाए, विदेशबाट चाहिँ पैसाहरू असुल्ने ल्याउने। पछि यिनले तपाईँको रेकर्ड हेर्नु होला, मैले अफ रेकर्डमा बोल्दैछु, तर एउटा हाम्रो सूचनामा के आएको छ भने यिनले भक्तपुरमा घर पनि किनेका छन् र जग्गा यिनले दुईटा गाडी किने पहिला अभियन्ता हुँदै, सांसद हुनुभन्दा अभियन्ता हुँदै अगाडि यिनले दुईटा गाडी किने। त्यस कारणले गर्दा यिनले अहिले म के माग गर्न चाहन्छु भने यो सरकारले यिनले अभियन्ता हुँदाखेरि बनाइएको घर र जुन गाडीहरू किने र जसरी यिनको चाहिँ तपाईँको पैसाको हिनामिना भयो, यिनले जसरी पैसा चाहिँ कलेक्ट गरे, यो कलेक्ट गरेको विषयमा चाहिँ यो सरकारले छानबिन गर्नुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। म माओवादीको केन्द्रीय सदस्य भएको कारणले पनि, माओवादीको जिम्मेवार नेता भएको कारणले पनि र ज्ञानेन्द्र शाहीको धेरै धेरै कुराहरू थाहा पाएको कारणले होइन, मैले आजसम्म बोलेको थिइनँ, यिनप्रति सिम्प्याथी नै थियो।
यो तपाईँलाई माओवादीलाई गाली गरे भएर तपाईँले यो आक्रोश पोखिरहनु भएको छैन नि?
तर मेरो कुरा के थियो भने ज्ञानेन्द्र शाहीको मुकुन्द खुल्नुपर्छ भन्ने कुरा हो। यिनले जुम्लामा गएर के भने अहिलेको अस्तिको चुनावमा भन्दा म गणतन्त्रवादी हो भनेर माओवादीले पनि यिनलाई भोट हालेको छ होइन, सिङ्गो गणतन्त्रवादीले यिनलाई भोट हालेको छ। र यिनले आज तपाईँको चाहिँ भन्नुहोस् न छेपाराको रङ फेर्न मिल्छ। राप्रपामा तपाईँको चाहिँ सांसद भएर आइसकेपछि राप्रपाको सांसदमा तपाईँको एउटा दाउ कुरिरहेको अवस्थामा नेपाली नेतालाई गाली गरेपछि जति पनि मत पाइन्छ भन्नेको कारणले गर्दा र यी यावत कारणले गर्दा राप्रपामा छिरेर उनले आफ्नो स्वभाव प्रकट गर्नको लागि
होइन, उहाँले त अरूलाई गाली भन्दा पनि तपाईँहरूलाई बढी गाली गर्नुहुन्छ, माओवादीलाई जसले गाली गर्न सक्यो त्यो हिरो होइन।
होइन। सुन्नुहोस् न, रवि लामिछाने हिजो, रवि लामिछाने एउटा पात्र थिए हिजो, सिङ्गो तपाईँको चाहिँ अब शक्तिशाली र अब चाहिँ तपाईँको विकल्पको राजनीतिज्ञ म हो भनेर आए। के नेपाली जनताले हालेको भोट आज तपाईँको सही ठाउँमा क्लिक भयो? ए हो, नेपाली नेताले गाली गर्दैमा तपाईँको नेपालको तपाईँको चाहिँ गन्तव्य तय गर्न सकिँदो रहेछ भन्ने कुरा रवि लामिछानेको तपाईँको चाहिँ घटनाक्रमबाट पुष्टि हुन्छ कि हुँदैन? नेपाली जनताले यो कुरा बुझ्ने कि नबुझ्ने?
रवि लामिछाने प्रतिशोध भयो,
एउटा गलत पात्र यो रवि लामिछानेसँग प्रतिशोध भयो, राज्यले एक ढङ्गको प्रतिशोध गर्यो। 87 अर्बको छानबिन गर्नुको सट्टा एउटा व्यक्तिलाई लगेर चाहिँ पटक पटक अदालतको तपाईँको चाहिँ ढुकामा चाहिँ तपाईँको चाहिँ लगिरहेको छ, एउटा प्रतिशोधपूर्ण कदम होला। तर म ठिक छ, जीवी राईलाई समात्नु छैन, जीवी राईलाई भगाएको छ, सत्य तथ्य आउँछ भनेर नै भगायो होला नि त।
जीवी राईलाई समात्नु छैन।
त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने रवि कति सही कति गलत इतिहासको कसरीले पुष्टि गर्ला नेपाली जनताले बुझिसकेका छन्।
भोलि अदालत प्रक्रिया गइसक्यो, अदालतले पुष्टि गर्ला।
भोलि अदालती प्रक्रियाले बुझ्ला, नेपाली जनताले पनि बुझेका छन् उनले कति गर्न सक्थे कति गर्न सक्दैनन्, रवि आफै कति ठिक कति गलत भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। मैले यसमा धेरै भन्नु पर्दैन। तर राज्यले केही न केही ढङ्गको चाहिँ फेरि तपाईँको चाहिँ के गरे भन्दा रविलाई कस्टडीमा हालेर यो सरकारले आफ्नो बन्देजपूर्ण कामहरूको ढाकछोप गर्दैछ।
जुन सरकारमाथि नै तिनकुने घटनाको केही न केही सरकारको कारणले पनि त्यो भयो भन्ने जुन आशंका गरिनु भएको छ, त्यसको अलिकति शङ्काको आधार कहाँ देखिन्छ भने स्वयं राजावादीले तिनकुने घटना यदि सरकारले बल प्रयोग गरेको होइन, यदि सरकार कमजोरी छैन भने छानबिन आयोग गठन गर नि त भनिरहेको छ होइन। यदि सरकारको कहीँ पनि कमजोरी छैन भने छानबिन आयोग गठन किन गरिरहेको छैन? त्यसमा के हो माओवादीको भनाइ चाहिँ के हो?
अहिले तपाईँको चाहिँ के छ भन्दा माओवादीको कुरा चाहिँ के छ भन्दा छानबिन आयोग बनाएरै जानुपर्छ भन्ने कुरा हो। सरकारले छानबिन आयोग, तर केपी ओली के भन्दैछन् भने छानबिन आयोग केपी ओली निर्दोष मान्छे 20 जना मान्छेमा गोली लागेको छ, 2 जना मान्छे तपाईँको एउटा पत्रकार, महान पत्रकार तपाईँको चाहिँ देहान्त भएको छ होइन, तपाईँको चाहिँ सडकमा हिँडेको तपाईँको सबिन महर्जनको मृत्यु भएको छ होइन, विद्यार्थीले गोली हानेको छ, 20 जना मान्छे घाइते भएका छन्, जसले चाहिँ तपाईँको अबको जीवनमा त्यहाँबाट चाहिँ सुदृढ भएर आउँदाखेरि पनि अब जीवन जीविकोपार्जन कसरी गर्ने भन्ने कुराहरू एउटा चाहिँ तपाईँको चाहिँ घटनाक्रम घटेको छ।
तर निर्दोष मान्छे मारिएका छन् नि सर, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, विद्यार्थीलाई गोली हानिएको छ, जीवन नै बर्बाद भयो नि एक हिसाबले सर।
48वटा गाडी जलेको छ नेपालमा।
हेर्नुहोस्,
तपाईँको चाहिँ कर्पोरेट हाउसहरूमा तपाईँको सरकारी संयन्त्रमा करिब तपाईँको चाहिँ 18-20वटा तपाईँको चाहिँ भवनहरू जलेका छन्, व्यक्तिगत भवनहरू जलेका छन्, करिब 1 अर्ब जतिको घाटा भइसकेको छ। र यो म के भन्छु भन्दा नेपालमा टिकापुरमा तपाईँको घटेको घटनाको, रेशम चौधरीले घटाएको घटनाको जस्तै अर्को एउटा तपाईँको चाहिँ एउटा रूप हो। त्यस कारणले गर्दा यो रूप यो त्यस्तो भएको कारणले गर्दा सरकार जिम्मेवार छ।
सरकार जिम्मेवार छैन यसमा।
सरकारले चाहिँ तपाईँको चाहिँ एउटा छानबिन आयोग होइन, निष्पक्ष तपाईँको चाहिँ छानबिन आयोग कसको नेतृत्वमा गर्ने, पूर्व प्रधान न्यायाधीशहरू हुन्छन् या न्यायाधीशहरूको नेतृत्वमा हुन्छन् होइन, त्यसको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ यो मानव अधिकार कर्मीहरूलाई संलग्न गराएर एउटा चाहिँ निष्पक्ष छानबिन आयोग गर्न तयार छ।
निष्पक्ष छानबिन आयोग। किनभने स्वयं राजावादी पनि भनिरहेका छन् होइन, छानबिन गरिदिनु पर्यो।
किन भन्दा स्वयं राजावादीहरूले पनि भनिरहेका छन्। दुई तिनवटा कुरा चाहिँ सरकारको पनि गल्ती देख्छु मैले। जस्तै उनीहरूले श्रीमान गम्भीरा भन्ने राष्ट्रगान गाएका थिएनन्, उनीहरूले तपाईँको चाहिँ नयाँ राष्ट्रगान गाएका थिए।
छैन नि, त्यहाँ राष्ट्रिय गान गाएको छैन।
नयाँ राष्ट्रगान गाउँदाखेरि तपाईँको चाहिँ अश्रु ग्यास कसरी प्रयोग भयो होइन? यी घटनाक्रमहरू सुनियोजित छन्, षड्यन्त्र छन्। हामीले कयौँ भिडियोहरू क्लिपहरू हेरेका छौँ, हुनसक्छ त्यो क्लिपहरू आर्टिफिसियल इन्टेलिजेन्सले निर्माण गरेको पनि हुनसक्छ, तर माथि छतबाट साप सुटरहरूले तपाईँको तयार गरेर साप सुटरहरू जस्तो मान्छेहरू तपाईँले चाहिँ गरेको त भिडियोहरू त बाहिर लिक भइरहेको छ नि त। केही मुकुन्डोधारीहरू मान्छेहरू आएर तपाईँको चाहिँ गराए, कसरी त तपाईँको त्यो भित्र त चुकुल लाग्यो, कसरी तपाईँको त ती चापी तपाईँको लक भयो, कसले लगायो होइन? कतै तपाईँको एउटा यस्तो आशंका पनि छ कि तपाईँको चाहिँ नेपाली सेनाले गरेको हरकत र नेपाली पुलिसले गरेको हरकतको तपाईँको चाहिँ कैदमा चाहिँ तपाईँको चाहिँ क्यामेरामा कैद भएको कारणले गर्दा त्यो कुरा कतै बाहिर आउँछ भन्ने कारणले पनि, कतै बाहिर आउँछ कि भन्ने डरको कारणले पनि उनको मृत्यु त भएको होइन, उनलाई मृत्यु गराइएको त होइन भनेर चाहिँ तपाईँको आम नेपाली जनताले चाहिँ अहिले शङ्काको तपाईँको चाहिँ सुई चाहिँ सरकारतिर चाहिँ पत्रकारहरूलाई शङ्काको सुई चाहिँ पत्रकारलाई भन्नुहोस् न, शङ्काको सुई चाहिँ सरकारलाई चाहिँ घोचिरहेका कारणले गर्दा यहाँ अनेकौँ घटनाक्रमहरू भइरहेका छन्।
पत्रकारलाई भन्नु भएको छ।
त्यस कारणले गर्दा मैले के भन्छु भने
भनेपछि चाहे सरकार पक्षको होस् चाहे आन्दोलनकारी पक्षको होस्, तिनीहरूका केही न केही कुराहरू पत्रकारले खिचिरहेको थियो र त्यसकारण उसलाई जलाइयो भन्ने हो तपाईँको बुझाइ।
त्यो बाहिर चाहिँ आम नेपाली जनताले आशंका गरेका छन्। यो विषयमा चाहिँ सत्य
त्यसकारण पनि छानबिन गरिनुपर्छ।
तथ्य कुरा छानबिन गर्नको लागि चाहिँ एउटा चाहिँ आयोग गठन गर्नुपर्छ भन्ने कुरा हो। जस्तै नेपालको सार्वभौम सत्ता सार्वभौमलाई मान्छु भनेर आन्दोलन गर्न चाहिँ पाइयो होइन, नेपालमा आन्दोलन त गर्न पाइयो नि त, व्यवस्थित ढङ्गमा सुव्यवस्थित ढङ्गमा तपाईँको चाहिँ हिंसात्मक ढङ्गमा चाहिँ अगाडि नलगेर चाहिँ आन्दोलनहरू गर्न पाइयो। तर चाहिँ
होइन, शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउनु त संवैधानिक अधिकारै हो नि नागरिकको।
शान्तिपूर्ण तरिकाले तपाईँले जति बोल्नुहोस्, जति आन्दोलन गर्नुहोस्, जति भण्डाफोरको कार्यक्रमहरू गर्नुहोस् होइन, सानो समूह बनाएर तपाईँले आयोजना गर्नुहोस्, यो त तपाईँको हाम्रो संविधानले दिएको छ नि। तर यो ढङ्गको अराजक पनि भयो, आतताई पनि भयो होइन। यो झन्डाको अराजक चाहिँ किन भयो, कसरी भयो, के प्रायोजितको लागि गरिएको थियो, कुन उद्देश्य थियो भन्ने कुराको सारा रिपोर्ट तयार गरेको भए एउटा छानबिन
यसमा पूर्व राजा ज्ञानेन्द्रलाई कति तपाईँले दोषी भनौँ या अनुसन्धानको दायरामा भनौँ या के देख्नुहुन्छ यहाँले?
होइन। पूर्व राजा ज्ञानेन्द्रको खासै के हो भन्दा पूर्व राजा ज्ञानेन्द्रले अलिकति चाहिँ आफ्नो चहलपहल गरे पोखराबाट काठमाडौँसम्म आउँदाखेरि फागुन 25 गते उनको जुन welcome थियो त्यसलाई चाहिँ एउटा चाहिँ चहलपहलको रूपमा लिएको थियो। त्यस पछाडि केही न केही पूर्व राजा ज्ञानेन्द्रले यसको चाहिँ तपाईँको चाहिँ अब भागीदारी हुनुपर्छ, किनकि पूर्व राजा ज्ञानेन्द्र चहलपहल नगरेको भए यो दुर्गा प्रसाईको कमान्डर पनि अघिल्लो दिन चाहिँ निर्मल निवासमै गएर चाहिँ फेरिएको कारणले गर्दा जनआन्दोलन समितिको संयोजक तपाईँको चाहिँ नवराज सुवेदी भनेर चाहिँ तपाईँको आइरहँदाखेरि र जगमान गुरुङहरूको एउटा टिम चाहिँ आइरहँदाखेरि सिङ्गो तपाईँको चाहिँ राजावादीहरूले चाहिँ सल्लो लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ राजा ज्ञानेन्द्रले चाहिँ योजना नबनाएको भएर उनले नबोलेको भए यो हुन्थेन भन्ने कुरा छ।
हो, एकाएक चाहिँ
र म त के भन्छु भने राजा ज्ञानेन्द्र त दोषी नै हुन्छन् नै, किनकि नेपालको अहिलेको संविधानले चाहिँ राजा भन्ने शब्द चिन्दैन होइन। राजा भन्ने शब्द नचिन्ने कारणले गर्दा राजावादीहरूले यो राजा भनेर पूर्व राजा र राजा आऊ देश बचाऊ भन्ने नारासहित यो ढङ्गको आन्दोलन गर्ने नै तपाईँको चाहिँ आतङ्ककारी आन्दोलन चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न यसलाई चाहिँ चार्ज लाउन मिल्छ र यिनीहरू चाहिँ राज्यद्रोहको मुद्दा लाउन मिल्छ।
तर राजावादीहरूले त
राज्यद्रोहको मुद्दा लगाएर यिनीहरूलाई चाहिँ लडेर चाहिँ
लगाइसक्यो नि, तपाईँहरू गणतन्त्रवादीहरूले लगाइसक्नुभयो त होइन, सरकारले लगाइसक्यो।
राज्यद्रोहको मुद्दा लाएर यिनीहरूलाई चाहिँ को को गल्ती छन्, रविन्द्र मिश्र, अब रविन्द्र मिश्र धवल शमशेरहरू त यिनीहरू त तपाईँको 5 देखि 7 वर्ष जेल प्लस 50,000 देखि 1.5 लाखसम्मको जरिवानाको रूपमा चाहिँ यिनीहरू जेल हो।
रविन्द्र मिश्र, धवल शमशेर
किन भन्दा यिनीहरू राज्यद्रोहको मुद्दा गरेका छन्। राजालाई त नेपालको संविधानले चिनेको छैन नि। 62-63को आन्दोलनको तपाईँको चाहिँ जगमा होइन, 65 सालमा तपाईँको चाहिँ अन्तरिम संविधान जारी गर्ने बेलामै तपाईँको चाहिँ नेपालको राजतन्त्रको चाहिँ उन्मूलन गरिसकेको अवस्थामा फेरि 72 सालमा चाहिँ संविधान चाहिँ तपाईँ चाहिँ जारी गरिसकेपछि राजाको तपाईँको उन्मूलता पूर्ण रूपमा चाहिँ कसैले व्यक्तिगत रूपमा राजा भन्न पायो, तर राज्यद्रोहको मुद्दै लाग्ने ढङ्गले राज्यमा तपाईँको आतङ्ककारी ढङ्गले चाहिँ घटनाक्रम घटाउनको लागि र मुलुकमा चाहिँ तपाईँको मान्छे मार्नेदेखि मान्छेले घाइते बनाउनेदेखि र आम सरकारको तपाईँको चाहिँ सरकारी चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न यी चाहिँ तपाईँको चाहिँ यो प्रपर्टीमाथि चाहिँ जुन धावा बोल्ने काम भयो यो चाहिँ अहिलेको संविधानले चिन्दैन।
होइन, कसैले व्यक्तिगत रूपमा त भन्न पायो नि त।
त्यस कारणले उहाँहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा लाउनुपर्छ भन्ने कुरा हो। र यति मात्र।